लेक, बेसी अनि पहाडी भूबनौटको विविधता रहेको अनुपम प्राकृतिक सुन्दरताले भरिपूर्ण यो हो आँबुखैरेनी। ऋषि, महर्षि अनि तपस्वीहरूको तपस्या स्थल, पवित्र भूमि, ऐतिहासिक तथा धार्मिक क्षेत्रहरू, उर्वर कृषि योग्य भूमि, कलकल बग्ने त्रिशुली र मर्स्याङ्दी जस्ता नदीनालाहरूले सिँगारिएको छ यो आँबुखैरेनी गाउँपालिका। गण्डकी प्रदेशको तनहुँ जिल्लामा अवस्थित यस गाउँपालिकालाई पृथ्वी राजमार्गले उत्तरतर्फबाट र गोर्खा राजमार्गले पूर्वपट्टिबाट काटेको छ। प्रदेश तथा केन्द्र राजधानीसँग नजिक रहेको यो गाउँपालिका विकास र समृद्धिका लागि प्रचुर सम्भावना बोकेको क्षेत्र हो। पौराणिक कथनका आधारमा यस गाउँपालिकाभित्र ऋषि महर्षि अनि तपस्वीहरूको आँपको बृहत बगैँचा भएकाले आँबु र खैरको समेत जंगल रहेकाले खैरेनी भन्ने चलनबाट अपभ्रंश भई आँबुखैरेनी नाम रहन गएको भनाइ पाइन्छ। त्यसैगरी अर्कोतर्फ भने संस्कृत भाषामा आबको अर्थ पानी, खोला रहेको र छिम्केश्वरी मन्दिरलाई तीनतिरबाट खोलाले घेरेकाले आबु रहन गएको खैरेनी चौतारा आसपासमा खैरको जंगल रहेकाले यस स्थानको नाम आँबुखैरेनी रहन गएको किंवदन्ती पाइन्छ। विभिन्न जात जाति तथा भाषाभाषीको बसोबास रहेको यस क्षेत्रका बासिन्दाहरूको आआफ्नै मौलिक कला, संस्कृति अनि वेशभूषा र रहनसहन रहेको छ। छवटा वडामा विभाजित रहेको यस गाउँपालिका कुल 128 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस गाउँपालिकाको पूर्वमा चितवन र गोर्खा जिल्ला, पश्चिममा बन्दीपुर र देवघाट गाउँपालिका, उत्तरमा बन्दीपुर गाउँपालिका र गोर्खा जिल्ला तथा दक्षिणमा देवघाट गाउँपालिका र चितवन जिल्ला भौगोलिक सिमानाको रूपमा अवस्थित रहेका छन्। यस गाउँपालिकाको आर्थिक, सामाजिक र भौतिक विकासको काममा नेतृत्वदायी भूमिका निर्वाह गर्दै समृद्ध र विकसित आँबुखैरेनीको निर्माणमा जुटिरहेको छ यो स्थानीय तह आँबुखैरेनी गाउँपालिका।
अहिले खास योजनाहरू के छ भनेर भन्नुहुन्छ भने चाहिँ भौतिक पूर्वाधारहरू नै तयार गर्नुपर्ने स्थिति छ। जस्तो कि वडा कार्यालयहरू, अब नयाँ नयाँ वडाहरू बन्यो, नयाँ नयाँ ठाउँमा चाहिँ वडाहरू कार्यालय स्थापना गर्नुपर्ने, तपाईँको प्रमुख यो प्रशासकीय भवनहरू बनाउनु पर्ने, स्वास्थ्य कार्यालयहरू बनाउनु, स्वास्थ्यको अफिसहरू बनाउनु पर्ने, अब शाखा कार्यालयहरू तपाईँको कृषि भयो, स्वास्थ्य भयो, पशुको भयो, शिक्षा भए इत्यादि इत्यादि जो शाखा कार्यालयहरू, त्यो कार्यालयहरू पनि सबै अहिलेको अवस्थामा हामीले अहिलेसम्म पनि धेरै भाडामा चलाइरहेका छौँ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला हामीलाई बजेट विनियोजन गर्दाखेरि चाहिँ प्रशासनिक भवनहरू, गाउँपालिकाको भवन, वडाको कार्यालय लगायत जस्तो तपाईँको सडक सञ्जालले छोएको छैन, हाम्रो आँबुखैरेनी गाउँपालिकाभित्र पनि सबै वडाहरूमा सडक सञ्जाल पुगेको थिएन। ती सडक सञ्जाल जोड्ने क्रममा पनि हामीले धेरै बजेटहरू विनियोजन गऱ्यौँ। त्यस्तै पर्यटकीय स्थलहरूलाई पनि अहिले स्तरोन्नति गर्ने, पर्यटकीय स्थलहरू बनाउने, पर्यटकीय स्थलहरूमा अब पर्यटक भित्र्याउने हिसाबले पनि हामीले धेरै खर्च त्यहाँ पनि बजेटहरू त्यसमा विनियोजन गरेका छौँ। अनि हजुरको खानेपानीमा खानेपानीमा पनि अहिलेसम्म पनि हामीले हेर्छौँ कि जनताहरूले डोकोमा पानी बोकेर खाइरहेको छ। त्यसमा पनि हामीले धेरै बजेटहरू विनियोजन गरेका छौँ। शिक्षा भन्ने हो भने शिक्षाको पनि त्यही हालत छ। जुन हिसाबले सरकारले बजेट विनियोजन गरेर सरकारले योजनाहरू बनाएर जो योजना पहिला दिने गर्थ्यो र अहिले त्योभन्दा अलि जनताको अपेक्षा पनि धेरै भयो। जनताको अपेक्षा धेरै हुँदै गर्दाखेरि हामीले पनि त्यो क्षेत्रहरू धेरै फैलिए, त्यस कारणले पनि त्यो बजेटहरू ठ्याक्कै नै पुगिसकेको अवस्था पनि छैन र गर्दैछौँ। अब कसरी चाहिँ हामीले छिटो विकास गर्न सक्छौँ, जनताको आवश्यकताहरू पुरा गर्न सक्छौँ।
मर्स्याङ्दी नदीको किनारमा पर्ने यो रमणीय गाउँपालिकाको केन्द्र आँबुखैरेनी बजार मिलन चोकमा पर्दछ। उपलब्ध स्रोत साधन र जनशक्तिलाई बढीभन्दा बढी परिचालन गर्दै आम गाउँवासी जनताहरूको आवश्यकता अनि मागलाई पूरा गराउने प्रयासमा केन्द्रित बनिरहेको छ यो स्थानीय तह। शिक्षा, स्वास्थ्य, सडक, यातायात, खानेपानी, सिँचाइ, सञ्चार, विद्युतीकरण, कृषि, पर्यटन लगायतका भौतिक एवं सांस्कृतिक विकासमा केन्द्र सरकार अनि प्रदेश सरकारसँगको समेत समन्वय तथा सहकार्यमा राष्ट्रकै अग्रणी गाउँपालिकाको रूपमा स्थापित गर्ने संकल्पका साथ यो गाउँपालिकाका जनप्रतिनिधिहरू प्रतिबद्ध भई कार्यरत बनिरहेका छन्। समानुपातिक एवं समावेशी विकासको अवधारणालाई आत्मसात गर्दै विकास निर्माणमा जुटिरहेको यो स्थानीय तहमा सञ्चालित योजनाहरू वास्तवमै निकै प्रभावकारी बन्दै गएको छ। लक्षित वर्ग उत्थानका कार्यक्रमहरूले पनि उत्कृष्ट नतिजा प्रदान गर्दै यहाँका पिछडिएका वर्गहरूको जीवनस्तर माथि उकास्न ठूलो टेवा पुर्याइरहेको देख्न सकिन्छ। त्यसैगरी गाउँपालिकाको न्यायिक समितिको काम कारबाही पनि दिन प्रतिदिन प्रभावकारी र नतिजामुखी बनिरहेको छ। गाउँवासीहरूको समस्या समाधानमा सहजता मिलिरहेको अवस्था छ यो गाउँपालिकामा।
पहिलो वर्ष हामी जब जननिर्वाचित भएर आइसकेपछि चाहिँ धेरै अप्ठ्यारो कुराहरू, अब हामी अन्य क्षेत्रबाट आएको कारणले गर्दाखेरि हामीलाई न्यायिक कुराहरू कानुन नपढेको कारणले गर्दाखेरि कतिपय कुरामा हामीलाई धेरै अप्ठ्यारोहरू आइलाग्थ्यो। र तापनि मेलमिलापको माध्यमबाट हामीहरूले ती मुद्दाहरू सुल्झाउने गरेका थियौँ। यो अघिल्लो वर्ष पनि अब 50वटामा जम्मा 15वटा मात्रै त्यस्तै पैसाहरू उठाउन नसकेको, कोही भागेको, ती विभिन्न कारणहरूले गर्दाखेरि 15वटा चाहिँ बाँकी रहेको र अन्य 35वटा चाहिँ विवाद मेलमिलापकै माध्यमबाट हामीले सुल्झाएका छौँ। र त्यही गाह्रो भएर हामी अब कानुनी अवस्थामा कतिपय कुरामा हामी अलिकता अनभिज्ञ नै भएको कारणले गर्दाखेरि मैले चाहिँ पोहोरबाट झन्डै 1.5 वर्ष जति भयो वकिल हायर गरेर राखेको छु र मलाई सहयोग गर्ने कर्मचारी पनि राखेको छु। अमिन बढी मात्रामा यहाँ जग्गाको विवाद आउने भएर अमिन पनि कर्मचारीको रूपमा राखेको छु।
आँबुखैरेनी गाउँपालिकाले जनताहरूमाझ छिटो छरितो र सहज सेवा प्रदान गर्ने, सुशासन र पारदर्शिता कायम राख्ने एवं मुस्कान सहितको सेवा प्रवाह दिने नीति लिएको छ। जस अनुसारको सेवाले यहाँका जनताहरू पनि निकै खुसी बनेका छन्। सर्वसुलभ एवं सहज प्रशासनिक सेवा, स्पष्ट नागरिक बडापत्र, राजस्व सङ्कलनका लागि छुट्टै काउन्टरको व्यवस्था मिलाइएको छ।
आँबुखैरेनी गाउँपालिका विकासको दृष्टिकोणले र पर्यटकीय गन्तव्यको दृष्टिकोणले पनि साह्रै सम्भावित गाउँपालिका हो। र यहाँको सेवा प्रवाहको अवस्था भन्नुपर्दा जनताले छिटो छरितो र कम मूल्य र कम समयमै सेवा पाइरहेका छन् र जनताको सेवा सर्वसुलभ र छिटो गर्नका लागि हामीले विभिन्न विधि र प्रक्रियाहरू अवलम्बन गरेका छौँ। हामीले नागरिक बडापत्र तयार गरेर बाहिर सबैले देख्ने ठाउँमा स्पष्ट बुझिने गरी हामीले राखेका छौँ र त्यसमा सेवा लिन आउँदा कहाँ सम्पर्क राख्ने, कति समय लाग्छ भनेर हामीले त्यो सम्पूर्ण जानकारी हामीले नागरिक बडापत्र मार्फत दिएका छौँ। र त्यसै गरी आँबुखैरेनी गाउँपालिकावासी जनताहरू हामीले गाउँसभाबाट तोकिएको कर दस्तुर तिर्न आउँदा सजिलो होस् भनेर हामीले काउन्टरको व्यवस्था गरेका छौँ। काउन्टरमा लाइन लाएर सकेसम्म जनशक्ति पनि व्यवस्थापन गरेर उहाँहरूलाई धेरै समय नलागोस् भनेर उहाँहरूलाई प्रष्ट बुझाएर कर तिर्ने व्यवस्था पनि गरेका छौँ।
आँबुखैरेनी गाउँपालिकाको प्राथमिकतामा भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण र सामाजिक विकासका गतिविधिहरू पर्दछन्। जस अनुरूप प्रशासनिक भवन निर्माण, सडक सञ्जालको विस्तार एवं स्तरोन्नति, ओडा कार्यालयहरूको भवन निर्माण कार्य, रङ्गशाला निर्माण, शिक्षा, स्वास्थ्य तथा खानेपानीका योजनाहरू सञ्चालन, पर्यटन प्रवर्धन, धार्मिक तथा ऐतिहासिक र पर्यटकीय क्षेत्रहरूको संरक्षण एवं प्रचार प्रसारका कार्यक्रमहरूले धमाधम गति लिइरहेको स्थिति छ यो आँबुखैरेनी गाउँपालिकामा। चक्रपथ निर्माण कार्यतर्फ हालसम्म 3 किलोमिटर सडक कालोपत्रे भइसकेको अवस्था छ। चालु आर्थिक वर्षभित्रमा 10 किलोमिटर चक्रपथ कालोपत्रे गरिसक्ने गाउँपालिकाको लक्ष्य रहेको छ। त्यसैगरी प्रदेश सरकारसँगको समन्वयमा 18 किलोमिटर सडक जुन प्रसिद्ध छिम्केश्वरी मन्दिरसम्म पुग्छ, त्यो सडक पनि हाल कालोपत्रे गर्ने काम धमाधम चालु अवस्थामा छ। यस गाउँपालिकामा जनप्रतिनिधिहरूको आगमन पश्चात प्रत्येक ओडा र ओडाहरूको पनि गाउँ गाउँमा सडक बाटोको पहुँच पुगेको स्थिति छ। कृषि क्षेत्रमा निकै सम्भावना र अवसर भएको क्षेत्र हो यो ओडा नम्बर 1। यहाँ उत्पादन भएका कृषि उपजहरू धेरैतिर निर्यात हुने गर्दछ। यो ओडाले फलफुलको बिरुवा वितरण, कृषिका विभिन्न तालिमहरू प्रदान, बाख्रा पालन तथा माछा पालनमा कृषक वर्गहरूलाई सहयोग लगायतका विविध विषयमा सहयोग प्रदान गर्दै आएको छ। सडक बाटोको निर्माण तथा स्तरोन्नति गर्ने, आँधी मूलमा घेराबार लाउने, ट्रस निर्माण गर्ने, अकला मन्दिरमा शौचालय निर्माण, दुलही श्रृङ्गार घर निर्माण, घर घरमा खानेपानीको धारा जडान, स्वास्थ्य केन्द्र भवन निर्माण, शान्ति बालबाटिका पार्क निर्माण लगायतका क्षेत्रमा थुप्रै प्रभावकारी काम गर्दै अगाडि बढिरहेको छ यो ओडा कार्यालय। धार्मिक मठ मन्दिरहरू, नदीनाला अनि समथर फाँटहरूले गर्दा यो ओडा अनुपम सौन्दर्यको खानी बनेको छ।
हामी निर्वाचित भएदेखि नै के हाम्रो सबैभन्दा पहिला त हामी कृषिमा जोड दिन्थ्यौँ, शिक्षामा। त्यसपछि हामी त्यो गाउँघरमा त्यो खानेपानी, बाटो, त्यसमा हाम्रो मुख्य के अब भन्नु गाउँघरमा पनि त्यही बाटो र पानी, अरू त सबै कुरो के र के चाहिन्छ त्यहाँ। अझ नपुगेको ठाउँमा बाटो पुऱ्याइदियो, कमसेकम हामीले 10-12 ठाउँमा नयाँ ट्रेक खोल्यौँ। अब पुरानो बाटोलाई मर्मत सम्भार पनि गऱ्यौँ। जस्तो पानी पनि हामीले के अब चार ठाउँमा हामीले नयाँ योजना बनाएर सम्पन्न पनि गरिसक्यौँ। अरूमा अब काम चल्दैछ। अब यो आउँदो उसमा भन्दा कृषि जस्तो तालिममा हामीले धेरै अब फोकस पनि गरेको छ। जस्तो कि अब योभन्दा पहिले भइसक्यो, जस्तो अब जुत्ता चप्पल सिलाइ तालिम, अब त्यस्तै अब यो आउँदो वर्षमा अब युवाहरूलाई रोजगार भन्दा अब ड्राइभर तालिम, त्यसपछि अब महिलाहरूलाई चुराको तालिम, यस्तो यस्तो तालिमहरू राखेको छ।
दृश्यमा देखिएको यो भू परिवेश हो वडा नम्बर 2 को। यो क्षेत्र अनेकन दृष्टिकोणले सुसम्पन्न छ। यही ओडाभित्र 76 रोपनी क्षेत्रफलमा गाउँपालिका स्तरीय रङ्गशाला निर्माण हुँदैछ। त्यसैगरी आधारभूत स्वास्थ्य केन्द्र भवन पनि निर्माणाधीन अवस्थामा छ। रिङ रोड कालोपत्रे गर्ने, सडक विस्तार गर्ने, नाली तथा कलभर्टहरूको निर्माण, खानेपानीका योजनाहरू यहाँ सञ्चालनमा रहेका छन्। विभिन्न सिपमूलक तथा आय आर्जनमूलक तालिमहरूको सञ्चालन, कृषि क्षेत्रमा कृषकहरूलाई लाभ मिल्ने कार्यक्रमहरू, कृषिको पकेट क्षेत्र विस्तार लगायतका अनेकन कार्य योजनाहरूद्वारा ओडाको विकासमा लागि परेको छ 2 नम्बर ओडा कार्यालय। यस ओडामा शिवालय मन्दिर, छिम्केश्वरी थपना लगायतका धार्मिक मठ मन्दिरहरू पनि रहेका छन्।
धार्मिकमा चाहिँ त्यो 2 नम्बर वडामा चाहिँ त्यति पुरानो धार्मिक स्थल त छैन, फेरि पनि यो ढकलटार स्थित छिम्केश्वरी थपना छ र अहिले नयाँ निर्माण चाहिँ तिलबारीमा शिवालय मन्दिर बनाएको छ र त्यही उसमा च्यासी डाँडा भन्नेमा छिम्केश्वरी थपना पहिल्यैदेखिको नै थपना चाहिँ अवस्थित छ र त्यसलाई पनि अहिले निर्माणाधीनमा राखिएको छ। अब छिटै नै यसको कार्य सुरु हुन्छ। हाम्रो 2 नम्बर वडामा चाहिँ धेरै यो लागु औषधको सेवन गर्ने भएकोले लागु औषधको बारेमा एउटा तालिम पनि राखेको छु र अनि स्वास्थ्य सम्बन्धी यो गर्भवती महिलाहरूको लागि तालिम राखेको छु र त्यो अहिले भइरहेको छ। अनि त्यसपछि झोला र चप्पल बुन्ने यो तालिम राखेको थियो र केही महिलाहरूले अहिले आफ्नो उद्यमको अनुसार चाहिँ चलाइरहेको छ र अहिले महिलाहरूको माग अनुसार र यो सालको पातको टपरी बुन्ने एउटा यो मिसिन पनि यो 2 नम्बर वडामा फर्स्ट आँबुखैरेनी गाउँपालिकामा 2 नम्बर वडामा चाहिँ यो मिसिन चाहिँ भित्राउँदैछु, अब छिटै आउँदैछ।
समथर मिलेको भूभाग, रमणीय बजार क्षेत्र, शिवालय, गुम्बा एवं थुप्रै मठ मन्दिरहरूले सजिएको यो स्थान हो वडा नम्बर 3। पशुपालन र कृषि कार्यमा पनि यो क्षेत्र उर्वर छ। यद्यपि अधिकांश बजार क्षेत्र भएको हुँदा सहरीकरण र व्यापार व्यवसायमा यो ओडा निकै अग्रणी छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका क्षेत्रमा बजेट विनियोजन गरी ओडाको विकास निर्माणमा लागि परेको छ वडा नम्बर 3।
मुख्य प्राथमिकता काम चाहिँ हामीले नाली बनायौँ, जुन बाटोमा नाली बनायौँ, केही भाग चाहिँ हामीले पिच पनि गरिसकेका छ र केही चाहिँ ढलान गरेका छ र केहीलाई चाहिँ हामीले चाहिँ भवनमा चाहिँ हालियो पैसा। अहिले पनि त्यही हो, विशेष गरेर धेरै जसो नाली नै छ र केही भवन छ र केही चाहिँ जुन ढलान अनि त्यसपछि तटबन्धन। शिक्षाको लागि पनि खासै त्यति नराम्रो होइन। यहाँ एउटा क्याम्पस छ, एउटा चाहिँ माध्यमिक विद्यालय, दुईटा आधारभूत विद्यालय र पाँचवटा सामुदायिक के अरे बोर्डिङ, पाँचवटा चाहिँ बोर्डिङ माध्यमिक विद्यालय स्तरकै बोर्डिङहरू छन्।
मनमोहक हिमाली दृश्य, भूस्वर्ग झैं देखिने हरित ग्रामीण परिवेश भएको यो हो वडा नम्बर 4। कृषि र पशुपालनको प्रचुर सम्भावना बोकेको यस ओडामा मर्स्याङदी जलविद्युत केन्द्रको कार्यालय पनि अवस्थित छ। अधिकांश सडकहरू कच्ची रहेको हुँदा यस ओडाले सडकको स्तर उन्नति र सडक निर्माणलाई प्राथमिकतामा राखी काम गरिरहेको छ। विद्युतीकरणतर्फ काठेपोल विस्थापन गर्ने अभियानमा सफलतापूर्वक लागि परेको छ यो वडा नम्बर 4। सामुदायिक भवनहरू निर्माण, खानेपानीका योजनाहरू सफलतापूर्वक सञ्चालन, शैक्षिक गुणस्तर सुधार, व्यावसायिक कृषि विकास लगायतका क्षेत्रमा उत्कृष्ट योजना छनौट गरी त्यसको सफल कार्यान्वयन मार्फत यस क्षेत्रको विकासमा लागि परेको छ यो वडा नम्बर 4 को कार्यालय।
अब हाम्रो वडा नम्बर 4 को विशेष गरी यसको भूगोल, यसको जियोग्राफी हेर्ने हो भने यहाँ तपाईँको हाम्रो 427 घरधुरी अनि तपाईँको 2582 यहाँको जनसङ्ख्या र 21.9 वर्ग किलोमिटर यहाँको क्षेत्रफल रहेको र प्रायःजसो पहाडी भूभागले ओगटेको वडा नम्बर 4 को भूगोल रहेको हुनाले यहाँ विशेष गरी परम्परागत रूपमा बाबुबाजेले गर्दै आएको पेसागत कृषि प्रणालीहरू, पशुपालन नै मुख्य यहाँको चाहिँ आय स्रोतको चाहिँ माध्यम हो। र यहाँ हामीले अहिले विशेष गरी कृषि र पशुपालनलाई पहिलो प्राथमिकता राखेर त्यसको सम्भाव्यता बोकेको वडा भएको हुनाले त्यो कार्यक्रम चलाइरहेको छौँ। विभिन्न क्षेत्र बेल्ट र समुदायमा गएर हामीले कृषिको पकेट क्षेत्रहरू, त्यसको हबहरू बनाएर त्यो कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
प्रसिद्ध छिम्केश्वरी मन्दिर, पञ्चकन्या मन्दिर, बराहदेवी लगायतका थुप्रै प्रसिद्ध अनि पुरातन धार्मिक, ऐतिहासिक र पर्यटकीय मठ मन्दिर अनि सम्पदा स्थलहरूले भरिपूर्ण रहेको यो रमणीय क्षेत्र हो वडा नम्बर 5। अधिकांश आदिवासी जनजातिको बाहुल्यता रहेको यो ओडा ग्रामीण परिवेशले भरिएको छ। सडक बाटोको निर्माण र विद्युतीकरणको विस्तार यस ओडाका प्राथमिकताका क्षेत्रहरू हुन्। तरकारी खेती, अन्नबाली, गाई भैँसी पालन, बाख्रा पालनमा यो ठाउँ निकै उर्वर छ। खानेपानीको भने यहाँ समस्या रहेको छ। तसर्थ ओडावासी जनताहरूको समस्या र मागलाई सम्बोधन गर्दै ओडाको सन्तुलित विकास र समृद्धिका लागि हरदम तत्पर बनिरहेको छ यो ओडा कार्यालय।
यहाँ 5 नम्बरमा चाहिँ सबैभन्दा प्राथमिक भनेको बाटो र बिजुली। अनि बाटोको काम करिब करिब सबै गाउँतिर ट्याग खुलिसकेको छ। घुमाउने लाब्दी घुमाउने बाटो ट्याग जोडियो। अनि बन्दीपुर लाब्दी त्यो पनि ट्याग जोडियो। त्यसपछि विद्युतको लागि दुई चार गाउँ बल्नु बाँकी छ र त्यसलाई चाहिँ पोलहरू झारेर तयारी अवस्थामा छ। खानेपानीको लागि अलिकति समस्या नै छ हाम्रो मेरो वडामा, तर मेन मुहानैमा पानी नभएर पनि यो गति भएको हो। तर खानेपानी पाएपछि त प्रशस्त मात्रामा पुगेछ गाउँमा, तर मुहानमै पानी नभएको कारणले पानीको चाहिँ एकदमै समस्या छ।
आँबुखैरेनी गाउँपालिकाको यो वडा नम्बर 6 को दृश्य हो। सडक बाटो निर्माण, विद्युतीकरण र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिई आफ्नो बजेट तथा कार्य योजना अगाडि बढाइरहेको छ यस वडा कार्यालयले। प्रत्येक टोल टोलमा सडक बाटो पुर्याउने कामलाई प्रभावकारी तवरले कार्यान्वयनमा ल्याइएको छ यस ओडामा। व्यावसायिक खेतीतर्फ कागती, निबुवा, तेजपत्ता र टिमुर खेती पनि यहाँ सुरु भएको छ। पर्यटकलाई ध्यानमा राखी हिले खर्क गाउँमा होमस्टे समेत सञ्चालन गरिएको छ। यस वडाको विकासमा प्रभावकारी योजनाहरू सञ्चालन गरी विकासको पथमा लम्किरहेको छ वडा नम्बर 6 को कार्यालय।
कृषि जोन भन्ने यो वनले सहयोग गरेर हामीले यहाँ टिमुर खेती लगाउँदैछु।
यो वर्षदेखि हामीले टिम्बर खेती सुरु गरेको छ यो हिलेखर्क भन्ने ठाउँमा। र 6 र 7 पुरानो 6 र 7 मा चाहिँ मैले कागती र निम्बुवाको काम सुरु गरेको छ र त्यसमा अर्को तेजपत्ता भन्ने लगाउन सुरु गरेको हो। अनि 7मा भयो, अनि 9मा 8मा भयो। पर्यटकीय क्षेत्रमा अब यहीँ हिलेखर्क भयो। मेरो हिलेखर्कमा अब मेरो 6 नम्बर वडामा हिलेखर्क पर्यटकीय क्षेत्र भन्नाले अब यही हिलेखर्क हो। हिलेखर्कले होमस्टे छ, भर्खरै उहाँ दर्ता गरे। यिनीहरूले 3 वर्ष भयो होमस्टेको सुरुवात गरेको।
तनहुँ जिल्लामा अवस्थित यस आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाज्यू सरोकारवाला सबैको साथ र समन्वयमा विकास निर्माणद्वारा यस गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने अभियानमा आफू सदैव प्रतिबद्ध भई लागि परेको भनाई व्यक्त गर्नुहुन्छ।
हाम्रो आँबुखैरेनी गाउँपालिका मा धेरै सम्भावना बोकेको एउटा विकास भइसकेको गाउँपालिका पनि हो। सबै को साथ र सहयोग भयो भने जनप्रतिनिधिहरू यही ठाउँको विकास गर्नको लागि भनेर नै यो ठाउँमा आएको छ। पक्कै पनि जनप्रतिनिधिहरूले पनि जनताको आवश्यकता अनुसार, ठाउँको आवश्यकता अनुसार उहाँहरूको साथ र सहयोग भयो भने हामी सधैँ जनताकै पक्षमा उभिनेछौँ, यो ठाउँको विकास गर्नेछौँ नै हाम्रो त्यही नै हाम्रो चाहिँ भनाइ छ।
बेरोजगारीको समस्या अन्त्य गर्न युवा लक्षित तालिमहरू जस्तै सिटिभिटी अन्तर्गतको ड्राइभिङ तालिम, इलेक्ट्रिसियन, प्लम्बर, जुत्ता चप्पल बनाउने तथा ब्याग बनाउने लगायतका तालिमहरू यस गाउँपालिकाले चालु आर्थिक वर्षमा पनि सञ्चालन गरिरहेको छ। छिम्केश्वरी मन्दिर जाने केबल कार निर्माणको डिपिआर पनि तयार भइरहेको छ। त्यसैगरी ट्रेकिङ रुट र क्यानोनिङको पनि यहाँ प्रचुर सम्भावना रहेको छ। यो गाउँपालिकाभित्रका मुख्य धार्मिक पर्यटकीय स्थलहरूमा आदिमूल मन्दिर, अकला मन्दिर, छिम्केश्वरी मन्दिर, शिव मन्दिर, कृष्ण मन्दिर, ऐना पहरा, बौद्ध गुम्बाहरू, कोटगाउँ, राणा गाउँ, हिलेखर्क आदि हुन्। मर्स्याङ्दी र त्रिशुली नदी, रमणीय हिमाल, पाखा पखेरा आदिले यो क्षेत्र पर्यटकीय केन्द्रको रूपमा विकास हुन सक्ने प्रचुर सम्भावनायुक्त छ। यद्यपि थुप्रै समस्या र चुनौतीहरू पनि यहाँ विद्यमान रहेका छन्। असीमित जनआकांक्षाहरूलाई क्रमिक रूपमा पूरा गर्दै जानेतर्फ यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू एकबद्ध छन्। गुणस्तरीय काम कारबाही, सुशासनयुक्त सेवा प्रवाह तथा विकसित र समृद्ध गाउँपालिका निर्माण गर्ने उद्देश्य प्राप्तिमा सदैव सफलता हात पार्दै अगाडि लम्किरहोस् आँबुखैरेनी गाउँपालिका तनहुँ।